तत्कालीन सङ्घीय सांसद सुर्य थापाले उद्घाटन गर्नुभयो,
पूर्ण नभएकै चिजलाई
उद्घाटन गरिदिनु भयो। त्यो भित्र घरभित्र बत्ती त बोल्यो, त घरभित्र सप्लाई गरेर जहाँ जनताको घरमा बोल्नु पर्थ्यो त्यो अहिलेसम्म बोलेको छैन। यसपालि राजसभाको नेतृत्वको, हाम्रो बालेनजीको नेतृत्वकोमा एउटा सरकार छ, जुन सरकार, त्यो सरकार भएको बेला पनि म यिनी कागजपत्र डेलिगेसन आएको छु। यो जङ्गली जनावरबाट किसानको बाली नाली कसरी जोगाउने हो, यो सङ्घीय सरकारले यो विषयमा गम्भीर भएर तपाईँको चाहिँ कानुन संशोधन गर्नुपर्ने देख्छु मैले। होइन भने पहाड जति खाली हुन्छ। बिजुली गाउँमा पुर्याइदिएको छ, घरमा बत्ती बल्छ, पानी घरै आउँछ, मोटर बाटो घरै पुगेको छ। तर अहिले गाउँमा जानुहोस्, ठुला ठुला बस्तीहरू 40%, 50%, 60% घरहरू खाली छन्, जङ्गली जनावरले सतायो हुँदा। कैयौँ मान्छेहरू आफ्नो बाली नाली जोगाउनलाई बँदेललाई थापेको विद्युतीय पासमा परेर नागरिकको ज्यान गएका घटनाहरू छन्। यस्तो कहाली लाग्दो अवस्था नेपाली किसानहरूले भोग्दै आएको छ। यदि जङ्गली जनावरलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने पाटोमा सङ्घीय सरकारले कानुन बनाएर काम गरिदियो भने साँच्चै तपाईँको चाहिँ नेपाली जनताले जुन आशा र अपेक्षाका साथ भोट हालेका थिए त्यो मलाई लाग्छ
त्यो पुरा हुन्छ,
त्यो सदुपयोग भयो भन्ने चाहिँ नेपाली जनताले फिल गर्न पाउँछ। यो त नेपालभरि कति मर्नु भएको छ, मर्नु भएको छ। यो विषयमा सङ्घीय सरकार सिरियस हुनुपर्छ र कानुन संशोधन गरेर कसरी हुन्छ जङ्गली जनावरलाई तपाईँको चाहिँ व्यवस्थित गर्ने पाटोमा चाहिँ ध्यान पुर्याउनुपर्छ। हिजो विद्युतीकरण गर्ने बेला खुसीमा अब आज बत्ती नबाली हुन्न भन्दाखेरि 1 पोल टु 2 पोलको तपाईँको चाहिँ दूरी भने 70 मिटरभन्दा टाढा पोल गाडिनुहुन्न भनेर प्राविधिकहरूले भन्नुहुन्छ। हिजो पोल गाड्दाखेरि गाउँमा चाँडै बत्ती बाल्ने नाममा 200, 300, 400, 500 मिटरसम्म चाहिँ वल्लो डाँडा र पल्लो डाँडा पोल गाडेर तपाईँको तार तानेर सिङ्गल फेज बिजुली गाउँ पुर्याउनु त पुर्याइयो। आज तिनी तार लद्रेर तपाईँको चाहिँ मकैबारीमा जाँदाखेरि मकैमा बुटाभित्र जेलिएका छन्, कतिखेर को मान्छेलाई करेन्ट लाएर कहाँ मर्ने हो थाहै छैन।
भूमिमा लत्री।
सरकार भनेकै जनताले त्यो स्थानीय सरकारलाई चिन्छ, सङ्घीय सरकार प्रदेश सरकार उसलाई केही स्वाद हुँदैन, त्यसको क्षेत्राधिकारभित्र पर्ने हो पर्ने होइन त्यस्तो पनि स्वाद छैन। जे भए पनि यही हो स्थानीय सरकार, जम्मै गर्ने यसैले हो भनेर पब्लिकले चिन्छ। अहिले हामीले छानेका हामीले जसलाई भोट हालेर जितायौँ ती जनप्रतिनिधिहरूले वाडा सदस्य, वाडा अध्यक्ष, कार्यपालिका सदस्य, गाउँपालिका उपाध्यक्ष, अध्यक्षले कसले कस्तो काम गर्यो भनेर त्यहीका जनताले एनालाइसिस गर्ने कुरा हो। तेजमान परिवारको चाहिँ 3टा बच्चालाई गिजामा तपाईँको ट्युमर पलायो, दुईटी छोरी, उसका 5वटा सन्तान हुन्, 5वटा सन्तानमध्ये 3टा सन्तानको गिजामा ट्युमर पलायो एकचोटि। वीर हस्पिटलमा चाहिँ चेक जाँच गरेर उहाँको करिब करिब 10 लाख रुपियाँ जति दाम यही महिना हामी जम्मा गरेका छौँ।
हुन्छ, खास गरी आज हामी स्थानीय सरोकारका विषयमा कुरा गर्न गइरहेका छौँ। त्यसका लागि प्युठानको झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। उपाध्यक्षजी नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद यहाँलाई। र झिमरुक गाउँपालिका एकदम दूरदराजको गाउँपालिकाको प्रतिनिधिको रूपमा मलाई यहाँसम्म बोलाउनु भयो र हाम्रो पालिकाभित्रका चाहिँ कुराहरू चाहिँ आम नागरिकलाई, सरकारलाई, तीन तहको सरकारलाई सुनाउने अवसर प्रदान गर्नुभयो। यसको निम्ति तपाईँ र तपाईँ कार्यरत मिडिया हाउसको होल टिम परिवारलाई एकदम मेरो तर्फबाट पनि हार्दिक धन्यवाद छ।
सबैभन्दा पहिला कसैले झिमरुक गाउँपालिकाको विषयमा सोध्यो भने गाउँपालिकाको परिचय कसरी दिनुहुन्छ?
हाम्रो गाउँपालिका प्युठानको तपाईँको चाहिँ कालोपत्रे सडक नभएको, 26,130 जनसङ्ख्या भएको, 8वटा वार्ड भएको एउटा चाहिँ पालिका हो, जहाँ बाहुन, छेत्री, जनजाति, तपाईँको चाहिँ दलित सबै जात जातिहरू मिलेर बसेको असाध्यै सुन्दर राम्रो एउटा चाहिँ पालिका भित्र पर्छ र यही हो हाम्रो परिचय भन्ने लाग्छ मलाई। जहाँ शिक्षाको हिसाबले एउटा क्याम्पस छ, जुन क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई हामी निर्वाचित भएर आइसकेपछि गाउँपालिकाले त्यहाँ विद्यार्थीहरूको भर्ना शुल्क र मासिक शुल्क पुरै स्थानीय सरकारले तिर्दिएर जहाँ निःशुल्क शिक्षा पढ्न पाइन्छ, त्यस्तो पालिकाको प्रतिनिधि हौँ हामी। यो नेपालभरि कहीँ पनि चाहिँ यस्तो तपाईँको चाहिँ भएको छैन। हाम्रो झिमरुक गाउँपालिकाले चाहिँ त्यो गरेको छ स्थानीय सरकारले।
अब स्थानीय सरकार त्यो
त्यो बाहेक 13वटा मावि छन्। इन टोटलमा तपाईँको चाहिँ निजी, सरकारी, प्रावि, निभावी, मावि गर्दाखेरि 5वटा +2 छ। सबै गर्दाखेरि तपाईँको चाहिँ 78 विद्यालयहरू छ,
तपाईँको गाउँपालिकामा 47 विद्यालयहरू छन्।
47 विद्यालयहरू छन्।
अब स्थानीय सरकार जसलाई स्थायी सरकार पनि भनिन्छ, अन्य सरकारको तुलनामा स्थानीय सरकार स्थायी सरकार पनि हो।
हो हो
तपाईँहरूको 4 वर्ष कार्यकाल सकिसक्यो, अन्तिम वर्षमा हुनुहुन्छ।
हो।
अब झिमरुक गाउँपालिकाका नागरिकले सोध्ने प्रश्न पनि सायद मैले जे सोधेँ त्यही हुनसक्छ। 4 वर्षमा के के गर्नुभयो बताइदिनुहोस् न भन्दाखेरि नागरिकको प्रश्न पनि त्यही होला, मेरो पनि त्यही हो।
अब हामी 4 वर्षमा पहिलो कुरा त हामी एक नम्बर कुरा हामीले तपाईँको चाहिँ हाम्रो पालिकाको तर्फबाट शिक्षामा एक्सेस नभएसम्म दिगो विकास हुँदैन है भन्ने हिसाबले हामी निर्वाचित भएर आउँदै गर्दाखेरि विद्यार्थी नभएर क्याम्पस मर्ज गर भनेको अवस्थाको क्याम्पसलाई विद्यार्थीको भर्ना शुल्क र मासिक शुल्क तिर्दिसकेपछि आजको डेटमा 400+ विद्यार्थीले त्यो क्याम्पसमा पढ्छन्, जुन छोरी र बुहारीहरूको सङ्ख्या अत्याधिक बढी छ, जुन पैसा नभएर गाउँ छोडेर बाहिर गएर पढ्न नसक्ने बुवा आमाका छोराछोरीहरू आज त्यो क्याम्पसमा तपाईँको चाहिँ ब्याचलरसम्म आफ्नो गाउँमा त्यो पनि निःशुल्क फ्रीमा पढ्न पाउनुभएको छ। पहिलो एकदमै चाहिँ असाध्यै राम्रो काम, जहाँ शिक्षामा लगानी गरेपछि तुरुन्तै त प्रतिफल केही पनि देखिँदैन, तर दीर्घकालीन हिसाबले निकै ठुलो प्रतिफल दिन्छ भन्ने हामीलाई अनुभूति गरेका छौँ र त्यो लगानी गऱ्यौँ। र शिक्षाको अब यो बाहेक तपाईँको चाहिँ शिक्षासँग जोडिएर हामी 83 जना टिचरहरू गाउँपालिकाले अनुदानमा तपाईँको राखेर पालिकाभित्रको सामुदायिक विद्यालयहरूको चाहिँ 46वटा सामुदायिक विद्यालयहरूको तपाईँको चाहिँ क्वालिटी कन्ट्रोल गर्ने अथवा क्वालिटी बढाउने हिसाबले हामी पालिकाले निकै ठुलो धनराशि खर्च गरेको छ।
शिक्षाको भयो, जस्तो स्वास्थ्यमा जाउँ न सिधै।
त्यति मात्र होइन, हरेक वर्ष तपाईँको चाहिँ टिनले छाएका चाहिँ भौतिक संरचना बिस्तारै पक्की संरचनामा रूपान्तरण गरेका छौँ। हरेक वर्ष 3टा 4वटा विद्यालयका भवनहरू 4 कोठे 2 कोठे बिल्डिङहरू बनाइछौँ। अब यसरी तपाईँको चाहिँ शिक्षामा निकै ठुलो धनराशि खर्च गरेका छौँ भने स्वास्थ्यमा पनि हाम्रो तपाईँको चाहिँ 5वटा स्वास्थ्य चौकी छ, अनि अरू 3वटा वार्डमा तपाईँको चाहिँ आधारभूत स्वास्थ्य इकाइ छन्। अब जहाँबाट तपाईँको चाहिँ हामीले 5वटा स्वास्थ्य चौकीबाट त प्रस्तुति सेवा तपाईँको चाहिँ डेलिभरी गराउने सुविधा नै छ। अब त्यो बाहेक तपाईँको चाहिँ 2टा स्वास्थ्य चौकीबाट ल्याब सुविधा छ र यो बाहेक 15 शय्याको अस्पताल तपाईँको चाहिँ अन्तिम अन्तिम चरणमा फिनिसिङ हुने चरणमा छ। 15 शय्याको अस्पताल स्वास्थ्यको पार्टबाट हेर्दाखेरि यस्तो छ। र
ठ्याक्कै यहाँनिर सोधेँ मैले, 1500 अस्पताल प्रत्येक स्थानीय तहमा बनाउने भन्दा 2074 सालमा निर्णय, सबको 74 सालमा सरकारले गरेको निर्णय हो। तर झन्डै 10 वर्ष तपाईँकोमा चाहिँ किन लाग्यो? कतिपय ठाउँमा विभिन्न जग्गाका कारण छन्, विविध कारणहरू छन्, तपाईँकोमा चाहिँ किन ढिलो भएर रहेछ?
होइन, हामी कहाँ ढिलो भएको यस्तो हो, अब निर्माण कम्पनीले समयमा अलिक काम स्लो गतिमा गर्नुभयो, एक नम्बर कुरा। अर्को ठेक्का लाग्दाखेरि चाहिँ अलिकति ढिलो ठेक्का लाग्यो। अब तपाईँको चाहिँ अघिल्लो सरकारकै पालामा ठेक्का लाएर भन्नुपर्ने हो खासमा, र यो ठेक्का हामी आउँदा बित्तिकै यो ठेक्का लाग्यो र तपाईँको चाहिँ समयमा निर्माण कम्पनीले काम नगर्दाखेरि म्याद थप भएर अब कार्तिक मङ्सिरसम्म अस्पताल बुझाउने तयारीमा निर्माण कम्पनी छ। तर भौतिक संरचना त बन्यो, तर आधारभूत अस्पताल 15 सयको आधारभूत अस्पताल सञ्चालन गर्नलाई निकै ठुलो चुनौती, जोखिम के भन्नुहुन्छ, यो चाहिँ निकै ठुलो छ। किनभने सरकारले माथिबाट साधन स्रोत
अब जस्तो कतिपय समाचारहरू कस्तो आइरहन्छन् भने हामीले पनि लेखिरहन्छौँ, पढिरहन्छौँ, देखिरहन्छौँ होइन। स्थानीय तहमा 1500 अस्पताल धेरै ठाउँमा बनेका छन्, तर त्यहाँ चिकित्सकको अभाव छ। तपाईँकोमा त्यस्तो हुने सम्भावना छ कि छैन?
चिकित्सकको अभाव त अहिले जिल्ला अस्पतालमा तपाईँको चाहिँ डाक्टरहरू नहुँदाखेरि अहिले धेरै सामान्य एउटा डेलिभरी गराउने बिरामी सुद्धा बुटोल रिफर गर्ने, दाङ रिफर गर्न पर्ने अवस्था छ। निक साइमन भन्ने एउटा संस्था थियो, उसको कार्यकाल सकिएर चाहिँ एग्रिमेन्ट पिरियड सकिएर ऊ फिर्ता भयो। फिर्ता हुँदै गर्दाखेरि 16-17 जना चाहिँ स्वास्थ्य कर्मीहरू तपाईँको चाहिँ त्यहाँबाट चाहिँ निस्किँदै गर्दाखेरि अहिले जिल्ला अस्पताल खाली जस्तो छ। भनेपछि आधारभूत अस्पताल 753वटा स्थानीय तहमा अब 1500 अस्पताल बनाएर मात्रै भौतिक संरचना बन्ने त भने, तर यो सञ्चालन गर्ने चुनौती चाहिँ निकै धेरै छ। किनभने आन्तरिक आय प्रशस्त भएका स्थानीय तह नेपालमा थोरै छन्। अब मेरो पालिकाको कुरा गर्नुहुन्छ भने 90 लाख रुपियाँ प्रक्षेपण गरेको पालिका हो आन्तरिक आम्दानी।
आन्तरिक राजस्व।
अब 90 लाखले अब सबै तैँले गर आफै गर भनेर तपाईँको चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारले भन्ने हो भने कसरी चल्छ? चल्दै चल्दैन। उपकरण छैन त्यहाँ। उपकरण भए जनतना उपकरण किनिएला, त्यसलाई सञ्चालन गर्ने दक्ष स्वास्थ्यकर्मी छैन। यस्तो समस्या चाहिँ यो मेरो पालिकामा आजको डेटमा तपाईँको एमबिबिएस डाक्टर सङ्गीता जीसी बसेर त्यहाँबाट तपाईँको चाहिँ उहाँलाई हामीले छात्रवृत्तिमा पढाएका पनि थियौँ। उहाँ पास आउट भइसकेपछि अहिले गएर तपाईँको चाहिँ सेवा दिइरहनु भएको छ। तर एज एउटा डाक्टर, एमबिबिएस डाक्टर गाउँमा बसेर सेवा दिँदै गर्दाखेरि उहाँले जानेको कुराहरू त प्र्याक्टिकल्ली चाहिँ प्रयोग गर्न पाए पो राम्रो हो त। त्यसका निम्ति त उपकरण चाहियो, त्योसित जोडिएर उपकरणसँग सम्बन्धित फेरि अर्को चाहिँ स्वास्थ्यकर्मीहरू चाहिए। धेरै चिज समस्या छन्। त्यसैले सरकारले अब यो त बनाइहाल्यो, बनाएको कुरा के गर्ने, नै भने 77 जिल्लामा कम्तीमा 100 बेडका जिल्ला अस्पताल बनाइनु पर्थ्यो। त्यसमा health assistant, lab technician, nursing पढाइ हुने हरेक जिल्लामा, अनि त्यहाँबाट उत्पादन भएकोले त्यहीँ तपाईँको चाहिँ केही समय जिल्ला अस्पतालमै सेवा पनि प्रवाह गर्ने, त्यहीँ पढ्न पाइने र गाउँका स्वास्थ्य चौकीहरू मजबुत बनाउने, स्वास्थ्य चौकीबाट रिफर भएको बिरामी जिल्ला अस्पतालभन्दा सकभर बाहिर जान नपर्ने गरेर गराइनु पर्थ्यो। यो मेकानिजम विशेषज्ञ सहितको सेवा दिन पर्थ्यो जिल्ला अस्पतालबाट।
यो
आज प्रदेश सरकारले जिल्ला अस्पताललाई सञ्चालन त गरेको छ, तर अस्पतालमा कहिले उपकरण बिग्रिन्छ, समयमा बन्दैन, कहिले डाक्टर सरुवा भएर जान्छ, अर्को डाक्टर चाहिँ पठाउन सक्दैन सरकारले। जुन डे टु डे तपाईँको चाहिँ एउटा सामान्य कुराले गर्दाखेरि मान्छे महँगो शुल्कमा तपाईँको चाहिँ तिर्न बाध्य हुन्छ। अब एउटा डेलिभरी गराउने बिरामी जिल्ला अस्पतालबाट पनि रिफर हुन पर्यो भने केही नभएको बुटवल दाङ जान पर्यो भने 50-60 हजार रुपियाँ उसको एक्स्ट्रा खर्च हुन्छ, जुन चाहिँ सरकारले निःशुल्क चाहिँ सेवा दिने भन्ने ऊभित्र पर्छ, सूचकभित्र पर्छ।
जस्तो किसानहरूको क्षेत्रमा, कृषिको क्षेत्रमा कसरी काम गर्नुभएको छ?
कृषिको क्षेत्रमा यस्तो छ, हामी कहाँ मुख्य बाली अब धान, मकै, गहुँ नै हो, त्यो बाहेक तरकारी, फलफुल।
यो व्यावसायिक तरकारी खेतीतर्फ किसानलाई आकर्षित गर्ने कुराहरू कस्तो छ?
हामीसँग हरेक वर्ष हामी किसानलाई अब तपाईँको चाहिँ अब उहाँहरूले चाहे जस्तो अनुदानको रकम त हामी उपलब्ध गराउन सक्दैनौँ, किनभने थोरै पैसा जान्छ, त्यही पैसा बाँड्नुपर्ने हुन्छ र थोरै पैसा जाँदै गर्दाखेरि पनि किसानलाई हरेक वर्ष अनुदान दिने, जसले व्यावसायिक हिसाबले काम गर्नुभएको छ उहाँलाई प्रोटेक्सन गर्ने कुरामा स्थानीय सरकार सधैँभरि तपाईँको चाहिँ क्रियाशील छ। र किसानको समस्या भनेको मेचीदेखि महाकालीसम्म अहिले बाँदर आतङ्क छ, बँदेल आतङ्क छ, अहिले तपाईँको चाहिँ खरायो आतङ्क छ, अहिले तपाईँको चाहिँ दुम्सी सारो आतङ्क छ। यी जङ्गली जनावरहरूको आतङ्क, तराईमा हेर्ने हो भने निलगाईको आतङ्क छ। यी जङ्गली जनावरबाट किसानको बाली नाली कसरी जोगाउने हो, यो सङ्घीय सरकारले यो विषयमा गम्भीर भएर तपाईँको चाहिँ कानुन संशोधन गर्नुपर्ने देख्छु मैले।
मतलब
होइन भने पहाड जति खाली हुन्छ।
मान्छे बस्ती सर्छ?
सरकारले लगानी गर्यो, पानीको धारो घर बनिदिएको छ, बिजुली गाउँमा पुर्याइदिएको छ, घरमा बत्ती बल्छ, पानी घरै आउँछ, मोटर बाटो घरै पुगेको छ। तर अहिले गाउँमा जानुहोस्, ठुला ठुला बस्तीहरू 40%, 50%, 60% घरहरू खाली छन्, जङ्गली जनावरले सतायो हुँदा।
तपाईँको पालिकामा नि यो पीडा छ।
यो मेरो पालिकामा पनि यो पीडा छ। यो हामी गाउँपालिका राष्ट्रिय महासङ्घमा ठुलो छलफल गरेर सङ्घीय सरकार, यसभन्दा अगाडिका थुप्रै सङ्घीय सरकारहरू यो 4 वर्षको पिरियडमा जति सरकार भने ती सरकार सबै सरकारका पालामा हामी ज्ञापन पत्र बुझाउने, डेलिगेसन जाने, धेरै चाहिँ मेहनत गरेका छौँ। र म त अहिले पनि अहिले तपाईँको चाहिँ हिजोका दिनमा तपाईँको एकल बहुमतको सरकार पनि हुने अवस्था थिएन, त्यो भोगेनौँ हामीले। त्यो तपाईँको चाहिँ सधैँभरि गठबन्धनको सरकार भन्ने कहिले के न्युमा न्यु खोजेको छ, कहिले के न्युमा न्यु खोजेको छ। सरकार बनाउने र गिराउने मात्रै काम भए। आज नेपाली जनताले दुई तिहाईको सरकार,
पाएका छन्, स्थायी सरकार पाएका छन्,
स्थायी सरकार पाएका छन्। तर स्थायी सरकार पाउँदै गर्दाखेरि मेचीदेखि महाकालीसम्मको यो समस्या हो, 700वटा 53वटै स्थानीय तहको यो समस्या हो। तराईमा नीलगाईको समस्या छ धेरै, बाँदरको बँदेलको तराईमा पनि समस्या छ।
पहाडमा पनि छ यो।
पहाडमा बाँदर, ढेड्डा, बँदेल, सारो, खरायो, तपाईँको चाहिँ यो सबैको समस्या छ। कैयौँ मान्छेहरू आफ्नो बाली नाली जोगाउनलाई बँदेललाई थापेको विद्युतीय पासोमा परेर नागरिकको ज्यान गएका घटनाहरू छन्। यस्तो कहाली लाग्दो अवस्था नेपाली किसानहरूले भोग्दै आएको छ। यो विषयमा सङ्घीय सरकार, प्रदेश सरकार दुवै, खासमा सङ्घीय सरकार यो कानुन संशोधन गरेर कि मार्ने हो भने मार्ने कानुन बनाउनु पर्यो, मार्ने होइन भने यसलाई त्यो नियन्त्रणमा लिएर कहीँ खोरमा राख्ने हो भने खोरमा राख्ने गराउनु पर्यो, निकुञ्जभित्र पनि तारबार गरेर, अनि कहीँ यता विदेशमा तपाईँको चाहिँ पठाउने हो भने पठाउनु पर्यो, बिक्री हुन्छ भने बेच्न पनि पर्यो, यसबाट तपाईँको आम्दानी लिन पर्यो। होइन भने यसरी तपाईँको पहाडहरू चाहिँ बस्ती रहिरहन्छ भन्ने मलाई लाग्दैन।
भनेको संसदमा यसभन्दा अगाडि सांसद ध्रुव राईले बाँदरको विषयमा उठाएका कुरा त एकदमै महत्त्वपूर्ण रहेछ नि है।
विकास गाउँ पुग्यो, जनता बजार झर्न थाल्यो। जुन जुन सांसदज्यूहरूले अथवा जुन जुन माननीय ज्यूहरूले, प्रतिनिधि सभा सदस्यहरूले सदनमा जङ्गली जनावरको विषयमा चाहिँ कुरा उठाउनु भयो, उहाँहरूप्रति मेरो चाहिँ ठुलो उच्च सम्मान छ। मेरो मात्र होइन, मेरो पालिकाको, होल नेपालभरिका किसानहरूको र गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट यो विषयमा हामी तपाईँको उहाँहरूलाई उच्च सम्मान प्रकट गर्छौँ। उहाँहरूले उठाउने मात्रै होइन, कानुन संशोधन गरेर कसरी हुन्छ जङ्गली जनावरलाई नियन्त्रणमा राखेर कम्तीमा किसानले उत्पादन गरेको बाली नाली सुरक्षित तरिकाले किसानले भित्र्याउन पाओस्, यो खालको ग्यारेन्टी सङ्घीय सरकारले गरिदिनुपर्छ।
पहिलो गर्नुपर्ने प्रमुख काम
प्रमुख काम हो यो। यो अरू विकास भनेको त क्रमशः हुँदै जान्छ। पहिला त किसानले लगाएको बाली आफू पाल्न र आफ्नो परिवारका सदस्य पाल्नको लागि लगाएको मकै बाली, धान बाली, गहुँ बाली, तरकारी बाली, फलफुल बाली, हरेक बाली एउटा उसले तपाईँको दिनभरि बाँदरको ड्युटी गरेको छ अनि रातभरि बँदेलको ड्युटी गरेको छ। योभन्दा पीडा केही हुनसक्छ?
एउटा कृषकका लागि
र नेपालमा मिडियाकर्मी र मिडिया हाउसहरूले पनि यो विषय एकदम निकै गम्भीर विषय, छलफलको विषय बनाउनुपर्छ। सांसदहरूलाई ल्याउने, बालवाला मन्त्रीज्यूहरूलाई ल्याउने, छलफल गराउने, इन्ट्रेक्सन गराउने, यस्तो गर्नुपर्छ। यसले तपाईँको चाहिँ किसानलाई, नेपाली जनतालाई यसले यदि जङ्गली जनावरलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने पाटोमा सङ्घीय सरकारले कानुन बनाएर काम गरिदियो भने साँच्चै तपाईँको चाहिँ नेपाली जनताले जुन आशा र अपेक्षाका साथ भोट हालेका थिए त्यो मलाई लाग्छ
त्यो पुरा हुन्छ।
त्यो सदुपयोग भयो भन्ने चाहिँ नेपाली जनताले फिल गर्न पाउँछ।
अब तपाईँलाई यहाँनिर मैले जोडेँ, जस्तो यो जङ्गली जनावरले कृषकलाई अत्यन्तै सताएका छन् होइन, कतिपय ठाउँमा मानव वन्यजन्तु द्वन्द्वको कुरा पनि व्यापक उठिरहेको छ, द्वन्द्व निम्तिरहेको छ।
हो,
तपाईँको पालिकामा मानव वन्यजन्तु द्वन्द्वको अवस्था कस्तो छ?
त्यस्तो छैन। अब मानव वन्यजन्तु द्वन्द्वको अवस्था केही छैन त्यस्तो। अहिले कसैसित भरुवा बन्दुक पनि छैनन्, सब पुलिसले लडेर सकिसक्यो। अब तपाईँको चाहिँ गाउँमा तपाईँको बन्दुक पड्काउने पहिला पहिला छैटी पूजानु, खुसियालीमा बन्दुक पड्काउने चलन थियो कि विवाहनु,
बिहारमा हो
अहिले त्यो केही पनि छैन, किनभने बन्दुकै छैन गाउँमा।
भनेको वन्यजन्तुहरू बालीमा आउँछन्, बाली खाँदै गर्दाखेरि मान्छेलाई क्षति पुर्याएको, मान्छेलाई घाइते बनाएको, चोटपटक लागेका घटना
त्यो बन्दुक हुन्थ्यो भने विद्युतीय करेन्ट लाउने पासो थाप्ने थिएनन् होला। बारीभरि तारले बेरेर पासो थापे हुन्छ। अब कोही मान्छे थाहा नपाएर त्यो बारीतिर पस्यो राति हुनु बिना कामै भने त्यो मान्छे मर्छ।
गयो।
त्यस्ता दुईवटा मान्छे त प्युठानमै मरिसक्यो। मेरो जिल्लामा दुईजनाको ज्यान गयो, एकजना चुनारामा, एकजना कुवाडीमा, भवितव्य ज्यान गयो। यस्ता कहाली लाग्दा यो त नेपालभरि कति मर्नु भएको छ, मर्नु भएको छ। यो विषयमा सङ्घीय सरकार सिरियस हुनुपर्छ र कानुन संशोधन गरेर कसरी हुन्छ जङ्गली जनावरलाई तपाईँको चाहिँ व्यवस्थित गर्ने पाटोमा चाहिँ ध्यान पुर्याउनुपर्छ।
अब तपाईँ प्युठानबाट काठमाडौँ आइसकेपछि अहिले मन्त्रालयहरू पनि पुगिरहनु भएको छ, त्यहाँ कस्तो रेस्पोन्स पाउनु भएको छ? तपाईँ के कुरा लिएर, तपाईँको पालिकाको कुन कुरा लिएर मन्त्रालयहरू सम्बन्धित निकायहरू पुगिरहनु भएको छ अहिले?
अब यसपालि म तपाईँको चाहिँ खासमा म तपाईँको हिजो मात्रै ऊर्जा जलस्रोत मन्त्रालयमा गएको थिएँ। मन्त्रीज्यूलाई भेट्छु भनेर तपाईँको चाहिँ म सचिवालयमा टाइम मागेँ। आज यो सम्भव छैन भन्नुभयो। मन्त्रीज्यूलाई भेट्न पाइनँ, तर सचिवालयमा बसेर काम गर्ने जुन टिम हो त्यो टिमले चाहिँ राम्रै रेस्पोन्स गर्नुभएको छ। भोलि काम हुन्छ हुन्न समयले बताउँछ। कुरा मिठा रहेछन्, काम भएन भने पनि त्यो काम अर्थ हुँदैन, त्यो भेटघाट त्यो रेस्पोन्सको केही अर्थ हुँदैन। तर खर्चै कुरा गरे पनि समयमा काम भइदियो भने त्यो भेटघाटको, त्यो डेलिगेसनको त्यसको अर्थ रहन्छ र जनताले चाहिँ न्याय पाउँछन् भन्ने हो। मेरो जिल्लामा तपाईँको चाहिँ 33 केबिएको सब स्टेसन बनेको 8-9 वर्ष क्रस भयो। त्यो प्रोजेक्ट चाहिँ अझै सम्पन्न हुन 9 करोड रुपियाँ पैसा लाग्छ भनेर विद्युत प्राधिकरण वितरण शाखा प्युठानले भन्छ। 15 करोड लगानी गरेको 8-9 वर्ष बितिसक्यो। घरहरू बन्ने र तपाईँको चाहिँ त्यो सब स्टेसनको सिस्टम राख्ने काम भयो, तर त्यो सिस्टममा लगेर जोडेको तारबाट निस्केको बिजुली फेरि अर्को तारमा जोडेर जस्तो 9 महिनेतिरको एउटा फिडर, मच्छी गौमुखी झिमरुक र गौमुखीको एउटा अर्को फिडर, सदरमुकाम खलङ्गाको अर्को फिडर, प्युठान नगरपालिकाको अर्को फिडर बनाएर चलाउने जुन ऊ हो मेकानिजम, त्यो चाहिँ हुन सकेको छैन। र यो मैले दर्जनभन्दा बढी पटक डेलिगेसन आएँ।
पहिलेको सरकारका पालामा पनि आउनुभयो,
काङ्ग्रेसको नेतृत्वको सरकारमा पनि आएँ, एमाले नेतृत्वको सरकारमा पनि आएँ, माओवादी नेतृत्वको सरकारको पालामा पनि आएँ। यो काम अहिलेसम्म हुन सकेको छैन। र यसपालि राजसभाको नेतृत्वको हाम्रो बालेनजीको नेतृत्वकोमा एउटा सरकार छ, जुन सरकार, त्यो सरकार भएको बेला पनि म यिनी कागजपत्र डेलिगेसन आएको छु। मैले यो विद्युत प्राधिकरणमा ऊर्जा जलस्रोत मन्त्रालयमा आउँदै गर्दाखेरि म तिनवटा मुद्दा लिएको छु। एउटा मुद्दा मेरो जिल्लामा बनेको सब स्टेसन सञ्चालनमा आउनु पर्यो। राज्यले 15 करोड लगानी गरेको प्रयोग गर्न नपाउँदै त्यसलाई मर्मत गर्नुपर्ने, त्यसको स्याहार सम्भार गर्नुपर्ने अवस्था आउन थाल्यो, त्यसलाई चलाउनु पर्यो। र त्यति मात्रै होइन, यत्रो वर्षपछि गत वर्ष तपाईँको 15 महिना अगाडि तत्कालीन सङ्घीय सांसद सुर्य थापाले उद्घाटन गर्नुभयो।
पूर्ण नभएकै चिजलाई
उद्घाटन गरिदिनु भयो, त्यो भित्र घरभित्र बत्ती त बोल्यो, त घरभित्र सप्लाई गरेर जहाँ जनताको घरमा बोल्नु पर्थ्यो त्यो अहिलेसम्म बोलेको छैन।
त्यहाँ पछाडि उहाँले पनि पहल गर्नु भएन।
अब उहाँले त पहल कदमी गर्दै हुनुहुन्थ्यो, अब काम नभएपछि पहल कदमी गरेको रिजल्ट देखिएन। तत्कालीन प्रमुख जिल्ला अधिकारी रमा आचार्य र तपाईँको चाहिँ सङ्घीय सांसद प्रमुख जिल्ला अधिकारीको इनिसिएसनमा केही दिन चाहिँ साँच्चै काम हुने हो गरेर भन् जसरी भागदौड पनि मचाइयो, उद्घाटन पनि गरियो राति राति साँझ साँझ पख।
बत्ती जति बेला देखिन्छ त्यो बेला।
तर तपाईँको चाहिँ त्यो अहिलेसम्म सञ्चालन भएको छैन। अहिले भन्न बाध्य छ।
अब त्यो कुरामा त तपाईँकै क्षेत्रको सांसद को हुनुहुन्छ, सुशान्त वैदिक हुनुहुन्छ होइन, उहाँलाई पनि जानकारी होला।
सुशान्त वैदिकजी हुनुहुन्छ। जानकारी त अब त्यही क्षेत्रको निर्वाचित जनप्रतिनिधि भएको हिसाबले हामीले जानकारी छैन त भन्नै मिल्दैन। र उहाँलाई पनि यो विषय तपाईँको चाहिँ हिजो मन्त्रालयको सचिवालयको टिमले उहाँलाई पनि मैले बुझाएका ज्ञापन पत्र निवेदनहरू उहाँलाई पठाइदिनु भएको छ। एक नम्बर कुरा त एक नम्बर मुद्दा त हाम्रो सब स्टेसन सञ्चालन गर्ने नै हो। सब स्टेसन सञ्चालन नहुँदाखेरि वार्षिक 10 करोडभन्दा धेरैको विद्युतीय सामग्री जल्ने बिग्रिने समस्या प्युठानी जनताले भोग्दै आएका छन्। कम्प्युटर, टिभी, तपाईँको चाहिँ मोबाइल, अब रेडियोहरू भयो, विद्युतीय जति पनि सामग्रीहरू हुन्छन् ती सामग्रीहरू जल्ने बिग्रिने समस्या छ। किनभने भोल्टेज एकचोटि एकदम हाई आउँछ, एक उतिखेरै लो आउँछ। यो दुईवटा विषय हो। अर्को हामीले उठाएको अर्को मुद्दा के हो भन्नुहुन्छ भने बजार क्षेत्र जुन व्यापारिक केन्द्र हो प्युठानको, बागदुला, बिजुवार, जुम्री बजारहरू, जहाँ तपाईँको चाहिँ नाङ्गो तारका कारणले तपाईँको चाहिँ दर्जनौँ मान्छेहरू करेन्ट लागेर घाइते हुने, कतिपय मान्छेहरूको मृत्यु भएको अवस्था, यस्तो सधैँभरि प्युठानले भोग्नु नपरोस्। कम्तीमा एबिसी केबल तार चाहिँ प्रयोग गरिदिएर नाङ्गो तार रहित बनाउने सरकारको पनि लक्ष्य छ।
त्यो लक्ष्यअनुसारको काम प्युठान जिल्लाभरि नभए पनि जहाँ घना बस्ती छ ती बजार क्षेत्रहरूमा, जिल्लाभरिका बजार क्षेत्रहरूमा त्यो चाहिँ गरिदिनुपर्छ भन्ने कुरा हो। अर्को, हिजो विद्युतीकरण गर्ने बेला खुसीमा अब आज बत्ती नबाली हुन्न भन्दाखेरि 1 पोल टु 2 पोलको तपाईँको चाहिँ दूरी भने 70 मिटरभन्दा टाढा पोल गाडिनुहुन्न भनेर प्राविधिकहरूले भन्नुहुन्छ। हिजो पोल गाड्दाखेरि गाउँमा चाँडै बत्ती बाल्ने नाममा 200, 300, 400, 500 मिटरसम्म चाहिँ वल्लो डाँडा र पल्लो डाँडा पोल गाडेर तपाईँको तार तानेर सिङ्गल फेज बिजुली गाउँ पुर्याउनु त पुऱ्याइयो। आज तिनी तार लद्रेर तपाईँको चाहिँ मकैबारीमा जाँदाखेरि मकैमा बुटाभित्र जेलिएका छन्।
भुइँमा लत्री।
कतिखेर को मान्छेलाई करेन्ट लाएर कहाँ मर्ने हो थाहै छैन। लाइन व्यवस्थित गरिदिनु पर्यो, लाइन सुधारका काम पनि गरिदिनु पर्यो है भनेर चाहिँ हामीले निवेदन ल्याएर आएका छौँ। जुन निवेदन ल्याएर यहाँ आउनै पर्ने होइन, त्यो विद्युत प्राधिकरणको आफ्नै काम हो, उसको बिजनेस हो। हामीले बिजुली बाले बापत जनताले चाहिँ पैसा कर तिरेको छ, उसको काम पनि लो तपाईँहरूको यस्तो समस्या छ काम गरिदिनुहोस् भनेर आज निवेदन बोकेर जिल्ला विद्युत प्राधिकरण वितरण शाखा प्युठान मात्रै होइन, हामी सङ्घीय मन्त्रालयमा आएका छौँ,
प्रादेशिक कार्यालय पनि जानुभयो होला, प्रादेशिक कार्यालय पनि पुग्नुभयो होला विद्युत प्राधिकरणको।
गएका छौँ, प्रादेशिक कार्यालय गएका छौँ, अब यहाँ सङ्घीय मन्त्रालयमा आएका छौँ। विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्कमा हिजो पनि गएको, त्यहाँ पनि हामी 2-3 वटा चिठी छोडेका छौँ। हिजो मन्त्रालयमा पनि छोडेका छौँ।
तपाईँको यसो
सबैको ध्यान आकर्षण होस् भनेर यति दुःख गरेका छौँ। तर पनि फेरि पनि यो सरकारका पालामा भइहाल्छ कि भन्ने आश चाहिँ मरेको छैन।
प्रदेश सरकारले के रेस्पोन्स गरेको छैन?
यो त तपाईँको चाहिँ प्रदेश सरकारले यो सब स्टेसन यो तपाईँको सङ्घ सरकार मातहतबाट विद्युत कार्यालय तपाईँको सङ्घले नै चलाउने भए हिसाबले बजेट सजेट अब यहाँ मन्त्रालयले तपाईँको चाहिँ विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय, केन्द्रीय कार्यालयले टेन्डर गरेर सामान खरिद गर्ने, ग्लोबल टेन्डर गरेर अनि ती सामानहरू पठाउने काम गर्छ। हेर्नुहोस्, उहाँ त तपाईँको चाहिँ मान्छेको त के श्रमसित जोडिएको काम मात्रै ठेका लाग्छ, मेसिनसित जोडिएको, बाँकी तपाईँको ट्रान्सफर्म तारहरू यहीँबाट ठेका लगाएर यहीँबाट खरिद गरेर पठाउने हो।
अब जस्तो त्यहाँ
अब त्यो सामान पुग्दैन हेर्नुहोस् उहाँ। जिल्लाभरि यो चाहिँ ठुलो समस्या छ। यो त मेरो जिल्लामा मात्रै होइन, छिमेकी जिल्ला गुल्मी, अर्घाखाँची, रोल्पामा पनि यस्तै अवस्था छ।
अब यो त अलिकति विद्युतको कुरा, त्यहाँको समस्याको कुरा भयो होइन।
यो बाहेक तपाईँको स्वास्थ्य मन्त्रालयमा मैले ल्याबको निम्ति अब तपाईँको चाहिँ हामी यहाँ तपाईँको चाहिँ पूर्वाधार राम्रो पूर्वाधार भएको स्वास्थ्यकर्मी भएको हिसाबले हामीले तपाईँको तोरबाङ स्वास्थ्य चौकीमा ल्याब राख्ने, जुन झिमरुक गाउँपालिका वार्ड नम्बर 6 मा ल्याब राख्ने, झिमरुक गाउँपालिका वार्ड नम्बर 7 मा ल्याब राख्ने, जहाँ पूर्वाधार पनि छ, स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ। अब त्यसै गरी तपाईँको झिमरुक गाउँपालिका वार्ड नम्बर 1 सौतमारे फिदीमा ल्याब चाहिँ थप्ने गरेर 3वटा ल्याब चाहिँ सामग्री दिन पर्यो हजुर भनेर स्वास्थ्य मन्त्रीज्यूलाई चिठी लेखेर आएको छौँ। यो बुझाउन पाएको छैन, भोलि मात्रै बुझाउने यसको सेड्युल छ। यसरी हामी तपाईँको चाहिँ हरेक वर्ष विकास बजेट बनाउने बेला 15 दिन अगाडि, एक महिना अगाडि आएर यहाँ म 15 दिन सबै मन्त्रालयमा सबै निकायमा चिठी नपुगेको कहीँ छैन। तर अघिल्लो सरकारका पालामा अब 20-50 लाखका भए पनि योजना अलि धेरै जान्थे। अहिले त 3 करोडभन्दा साना योजना चाहिँ तपाईँको हाल्दै नहाल्ने भन्ने नाममा अहिले सङ्घीय सरकारका चाहिँ योजना एकदम थोरै छन् मेरो पालिकामा, धेरै छैनन्।
ठिक छ। यो अब स्थानीय सरकार र स्थानीय सरकार प्रमुखले केन्द्र सरकारसँग गरेको आग्रह, मागेको सहयोगका कुराहरू रहे।
हो हो।
अब पक्कै पनि यो केन्द्र सरकारले कसरी लिन्छ, काम गर्छ, त्यो आफ्नो कुरा होला।
र अर्को हजुरलाई नसुनाइ नहुने अथवा हजुर मार्फत यो मिडिया मार्फत जानकारी नगरै नहुने अर्को कुरा के छ भने हामी यहाँ भालुवाङ प्युठान भीमगेठे भनेर एउटा सडक जुन एक्जिम ब्याङ्कको सपोर्टमा 3 अरबको प्रोजेक्ट थियो, एकचोटि ठेक्का लाग्यो अनि ठेक्का तपाईँको जेबीवाला पार्टनरसिप इन्डियन एकजना चाहिँ इन्डियामा ब्ल्याक लिस्टमा परेपछि त्यो ठेक्का क्यान्सल भयो। क्यान्सल भएपछि फेरि पुनः चाहिँ ठेक्का पनि नलाग्ने र अर्कोलाई ठेक्का काम गरे पनि नभन्ने गर्दाखेरि अब मेरो पालिका आजको डेटसम्म कालोपत्रे सडकले छोएको छैन। र अब लामो 9-10 वर्षसम्म उसले झुलाइसकेपछि हामीले गत वर्षदेखि के गरेका छौँ भन्दाखेरि प्रदेश सरकारलाई आग्रह गऱ्यौँ बागदुला मछिकुममा पालिकाको केन्द्रसम्म चाहिँ जिल्ला सदरमुकाम जाने सडकले जोडेर कालोपत्रे गर्ने गरेर तपाईँको प्रदेश सरकारले 35 करोड र पालिकाले तपाईँको चाहिँ अघिल्लो वर्ष 5 करोडको ठेक्का लगाएर र कटिङको काम गऱ्यौँ। यो वर्ष तपाईँको चाहिँ 2 वर्ष अगाडि 5 करोडको ठेक्का लगाएर कटिङको काम गऱ्यौँ र गत वर्ष फेरि ठेक्का लाएर र 9 करोडको ठेक्का निकालेर अहिले करिब 2 किलोमिटर कालोपत्री गर्ने तयारीमा छौँ। अब स्थानीय सरकार जसको क्षेत्राधिकारभन्दा बाहिरको कुरा थियो त्यो बाटो बनाउने, एक खालको राजमार्गै मदन भण्डारी राजमार्गसित जोडिने सडक हो। त्यस्ता सडकमा स्थानीय सरकारले पैसा हालेर विकास निर्माणका काम गर्न थालेपछि गाउँका चाहिँ जनताका अनगिन्ती तपाईँको चाहिँ समस्याहरू छन्। तिनी समस्या हल गर्नलाई अलिकति हाम्रो समस्या भएको छ। र फेरि पनि हामी खुसीको कुरा के, गर्वको कुरा के छ भन्दाखेरि प्रदेश सरकारले पनि हामीलाई राम्रो रेस्पोन्स गरेर हाम्रो मान्य मन्त्री सरोज थापा रोज राणाज्यूले तपाईँको प्रशस्त पैसा हालिदिनु भयो र त्यो बाटो बन्ने कुरामा हामी आशावादी बनेका छौँ। र अहिले हामीले पालिकाले पनि तपाईँको चाहिँ एउटा 5 करोडको ठेक्का निकालेर काम गऱ्यौँ। गत वर्ष बहुवर्षीय 9 करोडको ठेक्का निकालेका छौँ। यो वर्ष फेरि 7 करोडको ठेक्का निकाल्दैछौँ। यसरी चाहिँ हामी काम गरिरहेका छौँ। सडक सञ्जालमा असाध्यै राम्रो छ हाम्रो पालिका। तपाईँको चाहिँ 8वटै वार्डमा हरेक 8वटा वार्डभित्रको पनि हरेक बस्तीमा चाहिँ मोटर बाटोको एक्सेस छ, तर व्यवस्थित सडक बनाउन सकेका छैनौँ। यो तपाईँको चाहिँ हाम्रो सङ्घ सरकारसितको एक्सेसमा हामी विगतदेखि अहिलेसम्म हामी विकै छौँ, अलिक कमजोरै छौँ।
भनेको अब तपाईँ निर्वाचित भएदेखि एकदमै प्रयासहरू गरिरहनु भएको छ, कामहरू धेरै कामहरू गरिरहनु भएको छ भन्ने कुरा भयो।
धेरै प्रयास गरेका छौँ।
अब म थोरै अर्को प्रसङ्गमा जोडिन्छु। यो विकास निर्माणका कुराहरू भए, तपाईँ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, त्यहाँको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ।
हो,
4 वर्षको पिरियडसम्म आउँदा तपाईँहरूले कति मुद्दाहरू फर्चुट गर्नुभयो, कस्ता उजुरीहरू आए बढी
यस्तो हो, म आइसकेपछि म यहाँ काठमाडौँ हिँड्नुभन्दा अगाडिको मितिको सम्म 108वटा मुद्दा दर्ता भए।
4 वर्षमा?
4 वर्षमा 108वटा मुद्दा दर्ता भए। 101वटा मुद्दा हामी न्यायिक निरूपण गऱ्यौँ, 7वटा मुद्दा प्रक्रियामा छन्। यस्तो अवस्था छ। र हामीले मुद्दा खासै फैसला लेख्ने अभ्यास गरेका छैनौँ। हामी मिलापत्र गर्छौँ, दुवै पक्षलाई
न्यायिक समितिले मिलापत्र नै गर्ने हो।
तब दुवै पक्षलाई जिताएर पठाइदिन्छौँ हामी। दुवै पक्ष खुसी भएर जानुहुन्छ।
त्यसको कन्सेप्ट र मकसद पनि त्यही हो सायद।
हामीलाई तपाईँको चाहिँ 47(1) अनुसारका चाहिँ मुद्दाका टपिक्सहरू अथवा मुद्दाहरू तपाईँको हामीले फैसला गर्न पनि पाउँछौँ। 47(2) अनुसारका मुद्दाहरू भए मिलापत्र गर्ने, नभए जिल्ला अदालतलाई सिफारिस गर्ने हो।
अब त्यो जस्तो
त्यही भित्र रहेर हामीले काम गरेका छौँ।
न्यायिक समितिको
र खासमा अलि धेरै मुद्दा आउने पारिवारिक मानव चामलको मुद्दा, सम्बन्ध विच्छेदका मुद्दा, लेनदेनका मुद्दा, सास सिमानाका मुद्दा, अब यस्ता तपाईँको चाहिँ मुद्दाहरू धेरै आउने गर्छ।
पानी पैँदीको कुलो अब कतिपय स्थानमा न्यायिक समितिमा न्यायसँग कानुनसँग जानकार भएको व्यक्ति नहुँदा न्याय निरूपण गर्न समस्या भयो भन्ने खालका कुराहरू पनि आइरहन्छन्। तपाईँहरूले कानुनको जानकार अथवा त्यहाँ कसरी म्यानेज गर्नुभएको छ?
हामीले असाध्यै वेल, हामीसँग समस्या त हाम्रो लागि निकै ठुलो समस्या छ। कानुन अधिकृत हुनुहुन्न हामी कहाँ। अब म पनि कानुन पढेको विद्यार्थी होइन, अब भले अध्ययन गरिएला, म जुन विषयको मुद्दा आउँछ त्यो विषयमा अध्ययन गरेर त्यहाँ जाने, छलफलमा सहभागी हुने, बहस गराउने, उनीहरूको चाहिँ बयान लिने भन्ने तिनी कुराहरू त फरक विषय भयो। र खासमा 753वटा स्थानीय सरकारमा सङ्घीय सरकारले दिने पठाउने हो अथवा प्रदेश सरकारले पठाउने हो, कानुन अधिकृत चाहिँ न्यायिक समितिको सचिवालयमा पठाउनुपर्छ है। यो चाहिँ हाम्रो जोरदार माग हो।
उहाँ नहुँदा न्याय निरूपण गर्नु कतिको समस्या छ?
समस्या त धेरै समस्या हुन्छ नि, गर्नलाई हामीले वेल म्यानेज गरेका छौँ। मैले भनिहालेँ, हामी लुम्बिनी प्रदेशमा राम्रै कार्य सम्पादन गर्नेमा पर्छौँ। बेला बेलामा मिडियाले राम्रो कभरेज गराएर चाहिँ छापेको पनि छ। तर कानुन अधिकृत हुनु र नहुनुमा आकाश जमिन फरक हुन्छ। किनभने हामी कहाँ बनेका कार्यविधि, ऐन, नियम, सङ्ग्रह जति पनि छन् यिनीहरू सुरु सुरुमा बनेका कतिपय अशुद्ध हुनसक्छ, मिस्टेकहरू हुनसक्छ। त्यसलाई तपाईँको चाहिँ समय अनुकूल तपाईँको रूपान्तरण गर्ने, त्यसलाई त्यसको तपाईँको चाहिँ अब कार्यविधि बनाउनु पऱ्यो भने त्यसको ड्राफ्ट तयार गर्ने, त्यो सबै चिज जोसँग जो विज्ञ हो, विज्ञसित जति ज्ञान अरू सबै मान्छेसित ज्ञान हुँदैन।
अहिलेसम्म कति कार्यविधि बने, कति राजपत्रमा प्रकाशित भएका छन् त्यो टेन्टेटिभली हेऱ्यो भने?
यो अब यो स्थानीय सरकार सञ्चालन गर्नलाई जतिखेर जे आवश्यक पर्छ त्यो अनुसार कार्यविधि ऐनहरू भयो, कार्यविधि भयो, यिनीहरू बनाउने काम हामी निरन्तर गरिरहेका छौँ।
र ठ्याक्कै तथ्याङ्क चाहिँ मैले हजुरलाई अहिले भन्न सकिनँ, तर तपाईँको चाहिँ हामीलाई आवश्यक पर्दाको बखत हामीले तपाईँको चाहिँ कार्यविधि बनाउने, कार्यपालिकाले निर्णय गर्ने, त्यसलाई सभाले अनुमोदन गर्ने गरेर चाहिँ हामीले बनाएका छौँ। अब यो हो यो विषयमा। र
यो वर्ष कतिको बजेट ल्याउनु भयो? अन्तिम पनि थियो, कस्तो बजेट आयो यो पटक?
हाम्रो यो
अब प्राय किन मैले भनेको भने जस्तो अन्तिम बजेट कार्यकर्तामुखी के अरे विकासमुखी भन्दा पनि कार्यकर्तामुखी बजेट हुन्छ भनेर भनिन्थ्यो, भनिन्छ अहिले पनि त्यस्तो आरोप लागिरहेको हुन्छ होइन?
यस्तो छ। अब स्थानीय सरकारमा कार्यकर्तामुखी बजेट ल्याउँछु अथवा बनायो भन्ने कुरा चाहिँ मलाई त्यस्तो विश्वास लाग्दैन।
कस्तो बनाउनु भयो?
किन भन्दाखेरि सरकार भनेकै जनताले त्यो स्थानीय सरकारलाई चिन्छ। सङ्घीय सरकार, प्रदेश सरकार उसलाई केही स्वाद हुँदैन, त्यसको क्षेत्राधिकारभित्र पर्ने हो पर्ने त्यस्तो पनि स्वाद छैन। जे भए पनि यही हो स्थानीय सरकार, जम्मै गर्ने यसैले हो भनेर पब्लिकले चिन्छ। र पब्लिकका अनगिन्ती माग छन्, अनगिन्ती समस्या छन्। हामीसँग यति थोरै स्रोत साधन हुन्छ। बजेट त हामी 62 करोड प्लसको बजेट ल्यायौँ, तर हामीले पैसा बाँड्ने भने त 12-13 करोड पैसा त हो। त्यही पनि 3.5 करोड शिक्षामै लगानी गर्छौँ, वित्तीय समानीकरण शीर्षकको के पैसा हुन्छ? अब हामी 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख योजना बनाउँछौँ। कतिले भन्नुहुन्छ वितरणमुखी भन्नुहुन्छ। अब उसको पँध्रो मर्मत गर्नलाई 50,000 पैसा चाहिएको छ, यत्रो सानो योजना बनाइस् भनेर अर्कोले आलोचना गरिरहेको हुन्छ। 50,000को समस्या समाधान गर्न त हामीलाई समस्या भइरहेछ, अनि हामी 5 करोडको प्रोजेक्ट बनाएर हामी सफल हुन्छौँ? हुँदैनौँ नि। स्थानीय सरकार भनेकै तपाईँको सानातिना तपाईँको चाहिँ कामहरू गर्ने, पब्लिकलाई तुरुन्तै समस्या परेको बेला रेस्पोन्स गर्ने सरकार हो भनेर मैले बुझेको छु। जनताप्रति उत्तरदायी सरकार हो।
अब तपाईँको पालिकामा त अध्यक्ष र उपाध्यक्ष कार्यपालिका फरक फरक टिमबाट हुनुहुन्छ, काम गर्न कतिको सहज असहज कस्तो रह्यो 4 वर्षसम्म?
हो। 4 वर्ष यस्तो अब तपाईँको चाहिँ यो बन्डा खोज्ने, भाग खोज्ने, अनि तेरा यतिजना भर्ती गर, मेरा यतिजना भर्ती गर्छु भन्ने गरे झगडा हुने हो। संविधानले गाउँपालिका अध्यक्ष अथवा सरकार प्रमुखलाई के के गर्ने भनेर छुट्टै क्षेत्राधिकार छ। तपाईँको स्थानीय सरकार सञ्चालन ऐनमा त्यो व्यवस्था गरेको छ। अब उपाध्यक्षले के के गर्ने भनेर छुट्टै क्षेत्राधिकार व्यवस्था गरेको छ। के का निम्ति झगडा हुन्छ? अब अध्यक्षको पनि उद्देश्य त्यहाँ विकास गर्ने, जनतालाई सेवा दिने भन्ने हुन्छ। अब उपाध्यक्ष उद्देश्य पनि त्यही हुन्छ। त झगडा हुने हो हुने हुँदैन। राम्रै तरिकाले काम गरेका छौँ। अब हामीले कति काम गऱ्यौँ
कहिलेकाहीँ त्यस्तो मनमुटाव पनि भएन? कहिलेकाहीँ त्यस्तो मनमुटाव पनि भएन?
त्यस्तो छैन। त्यो तपाईँको चाहिँ मनमुटाव गरेर के प्राप्ति हुन्छ? मनमुटाव गर्ने, झगडा गर्ने त प्राप्तिका लागि हो नि। र अब अंशबण्डतिर पनि लाग्गेन, प्राप्तिको खोजीमा पनि गइएन। जो जसलाई जे जे क्षेत्राधिकार दिएको छ त्यही क्षेत्राधिकार प्रयोग गरेर काम गर्दै आइएको छ। राम्ररी काम गरेका छौँ। हामीले कति काम गऱ्यौँ गरेनौँ मैले भन्नुभन्दा पनि त्यहाँ बस्ने जनताले अनुभूति गर्ने कुरा हो। अहिले हामीले छानेका हामीले जसलाई भोट हालेर जितायौँ ती जनप्रतिनिधिहरूले वाडा सदस्य, वाडा अध्यक्ष, कार्यपालिका सदस्य, गाउँपालिका उपाध्यक्ष, अध्यक्षले कसले कस्तो काम गर्यो भनेर त्यहीका जनताले एनालाइसिस गर्ने कुरा हो। मैले यहाँबाट एकदम राम्रो काम गरेँ भनेर के गर्ने, जनताले मलाई इभ्यालुएसन गर्दाखेरि गतिलो काम गरेन प्रमोदले भनेपछि त त्यसको अन्तिम पनिस गर्ने, डन्डा चलाउने भने त फेरि अर्को आम निर्वाचन हो।
अर्को एउटा महत्त्वपूर्ण कुरा पनि जस्तो स्थानीय सरकारमा काम गर्नका लागि कर्मचारीहरूले राम्रोसँग साथ नदिँदा जनप्रतिनिधिले चाहे जसरी काम गर्न पाएनन् भन्ने खालका कुराहरू पनि बाहिर आइरहन्छन्, तपाईँकोमा त्यस्तो रह्यो कि रहेन?
यस्तो छ। कर्मचारीहरूले साथ नदिएको भन्ने छैन मेरो पालिकामा। मेरो पालिकामा बरु सरकारले तपाईँको चाहिँ अब कर्मचारी रिक्त दरबन्दी माग्दाखेरि सुद्धा कर्मचारी नपठाउने, यो चाहिँ समस्या हामीले बढी झेल्दै आएका छौँ।
तर असहयोग गर्ने खालका कुरा भन्छन् के?
प्रमुख प्रशासनिक अधिकृत धेरै स्थानीय तहमा लामो समय खाली हुन्छ। अहिले हाम्रो भाग्य भन्नुपर्छ, अब तपाईँको चाहिँ अमरराज सेजुवाल सर हुनुहुन्छ हाम्रो प्रमुख प्रशासनिक अधिकृत, उहाँ चाहिँ अहिले कार्यरत हुनुहुन्छ। उहाँभन्दा अगाडि पवन कुमार शाही हुनुहुन्थ्यो। त्योभन्दा अगाडि बिचमा अलिकति निमित्तले काम चलाएका थियौँ हामीले।
कति समय निमित्तले चलाउनु थियो?
लामै समय चल्यो। अब तपाईँको चाहिँ निमित्तले चलाउनु पर्दाखेरिको आर्थिक अख्तियारी सहितको पत्र सामान्य प्रशासन मन्त्रालयले बनाएर पठाउने भने त सङ्घीय सरकारले कर्मचारी व्यवस्थापन गर्न नसके नै हो नि। भएको कुरालाई त भएको भन्नु पऱ्यो नि।
स्वीकार्नु पऱ्यो, भन्नु पऱ्यो, स्वीकार्नु पऱ्यो।
अहिले पनि हाम्रा थुप्रै चाहिँ दरबन्दीहरू रिक्त छन्। अब प्रदेशले सङ्घले कसले पठाउने, कर्मचारी आफ्नो भित्र छ। अति कर्मचारी दरबन्दी फुलफिल गरिदिए हुन्थ्यो। अहिले तपाईँको चाहिँ भेटनरी प्राविधिक, कृषि प्राविधिकले वाडा सचिवको काम गरिरहनु भएको छ। यो हाम्रो समस्या हो। यो मेरो मात्रै होइन, देशैभरिको समस्या हो।
त्यो त प्रदेशले पनि हेर्ने होला नि त। अब जस्तो सङ्घले पठाउने त प्रमुख प्रशासकीय अधिकृत मात्रै हो, अरू त प्रदेश सरकारले प्रदेशका कर्मचारी हुन्छन्, उहाँहरूले व्यवस्थापन गर्ने होला।
हो, प्रदेश सरकारले प्रदेशमा 5 चोटि लेखेर पठाइसक्यौँ, पठाउँदैन। यस्तो समस्या छ। अब यो सहित अर्को अलि समस्या केमा देख्छु भने मेचीदेखि महाकालीसम्म हरेक स्थानीय तहमा क्वालिटी कन्ट्रोल गर्ने मेकानिजम उपकरण नहुँदा हामीले गरेका विकास निर्माणका काम अलि दिगो विकासको लक्ष्य अनुरूप हुन सक्दैनन् कि, यो मुख्य चुनौती छ। अब नाङ्गो आँखाले हेर्ने हो, हेर्दा ठिकै देखियो, ठिकै छ भने ठिकै छ भन्ने हो, त्यो विषय सम्बन्धी आफूलाई ज्ञान पनि छैन। अब फेरि संविधानले स्थानीय सरकार सञ्चालन ऐनमा के लेखेको छ भने उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति हुने, अनुगमन समितिको संयोजकले सही नगरेसम्म चाहिँ फाइल अगाडि नबढ्ने
हुने भनेको छ। बजेटै पास हुनु, फाइल अगाडि नबढ्ने, बजेट हुनै हुँदैन, खर्चुटै हुँदैन।
हो। अनि त्यो कामलाई टेस्ट गर्ने उपकरण, त्यो दक्ष जनशक्तिको अभावका कारण सबै होइन, कतिपय विकास निर्माणका काममा क्वालिटी कन्ट्रोलमा अलि बढी चुनौती छ। चाहे त्यो उपभोक्ता समिति मार्फत बनेको भन्नुहोस्, चाहे त्यो ठेक्का मार्फत बनेको भन्नुहोस्।
स्थानीय तहहरूमा पनि क्वालिटी चेक गर्ने उपकरणको अत्याधिक अभाव।
अब यो अत्याधिक होइन, यो त तपाईँको चाहिँ 753 वटामा अब सम्पन्नशाली महानगर, उपमहानगर, नगरहरूमा त होलान्, तर यी गाउँपालिकाहरूमा धेरैमा छन् जस्तो लाग्दैन। म केन्द्रीय सदस्य पनि हुँ गाउँपालिका राष्ट्रिय महासङ्घको। यो हामी यहाँ त्यहाँ पनि छलफल हुन्छ। अनि हामीले गरेको विकास जसको आयु 50 वर्ष हुनुपर्ने हो, 5 वर्षमा भत्कियो भने त त्यो क्वालिटी भएको भर भएन नि। यो चिजलाई कडाइपूर्वक कन्ट्रोल गर्ने मेकानिजम चाहिएको छ। मैले आफूले अनुभूति गरेको कुरा हो यो।
अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। तपाईँ झिमरुक गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। तपाईँको गाउँपालिका र तपाईँका गाउँपालिकाका नागरिक, त्यहाँका तपाईँका मतदाता सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो सञ्चार माध्यमबाट?
होइन यस्तो अब यो उपाध्यक्ष भन्ने पद एबिसिडी जो गए पनि सरकारले दिएको स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुरूप काम गर्ने थलो हो। त्यहाँ बसेर हामीले जनताका काम कसरी कार्य सम्पादन गऱ्यौँ भन्ने कुरा झिमरुकवासी बुवाआमा दाजुभाइ दिदीबहिनी र छिमेकी अब प्युठानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ डे टु डे अहिलेको टिकटक, फेसबुक, इन्स्टाग्राम, वाट्सएप यो विभिन्न माध्यमबाट उहाँहरूले दिनदिनै को नेता कस्तो काँटामा जोखेर बस्नु भएको छ क्या कुरा भन्दा भन्दा। र मैले हजुरसँग कुरा गरेर अन्तिम अन्तिम चरणमा आएको बेला एउटा कुरा तपाईँको चाहिँ मैले जोडेँ। म जनप्रतिनिधि भइसकेपछि मैले 2.75 करोड प्लस पैसा मैले गरिब दुखी जसले औषधि उपचार गर्न नसकेर मृत्यु पर्खेर घर बसिरहनु भएको थियो त्यस्ता मान्छेहरूको तपाईँको चाहिँ 2.75 करोड प्लस पैसा जम्मा गरेर हरेक गाउँमा हरेक बस्तीमा उपचार गरेका मान्छेहरू हुनुहुन्छ जसले नयाँ जीवन पाउनुभएको छ। कति त तपाईँको चाहिँ उपचार गर्दा गर्दै मृत्युको मुखमा पनि पुग्नुभयो, बचाउन सकिएन। अब कतिले किडनी ट्रान्सप्लान्ट गरेर बस्नुभएको छ, कति तपाईँको डायलिसिस गराएर बसिरहनु भएको छ, कतिको तपाईँको चाहिँ हात भाँचियो, अब जिल्ला अस्पतालले बुटवल रिफर गर्यो, एउटा हात दुई ठाउँबाट भाँचिएको छ, उपचार गर्ने पैसा छैन। यसरी तपाईँको चाहिँ पब्लिकको पैसा जम्मा गरेर अनि पब्लिकलाई तपाईँ उपचार गरेर बचाउने काम मलाई लाग्छ यो देशैभरि कोही जनप्रतिनिधिले गरेको छैन।
मेरो फेसबुक पेज खोलेर हेऱ्यो भने सबैभन्दा धेरै त्यस्तो कन्टेन्ट भेटिन्छ। आजको डेटमा पनि एउटा तेजमान विक भन्ने तेजमान परिवारको चाहिँ 3टा बच्चालाई गिजामा तपाईँको ट्युमर पलायो। दुईटी छोरी, उसका 5वटा सन्तान हुन्। 5वटा सन्तानमध्ये 3टा सन्तानको गिजामा ट्युमर पलायो एकैचोटि। वीर हस्पिटलमा चाहिँ चेक जाँच गरेर उहाँको करिब करिब 10 लाख रुपियाँ जति दाम यही महिना हामी जम्मा गरेका छौँ र पैसा चाहिँ सम्बन्धित परिवारकै सदस्यको नाममा ब्याङ्क एकाउन्ट खोल्न लगाउँछौँ र त्यसरी हामी जम्मा गर्ने गर्छौँ।
त्यो भनेको अन्य मान्छेहरूले सहयोग गर्नुहुन्छ?
मैले आह्वान गर्छु, आफू सक्दो 2-4 हजार आफूले पनि सहयोग गर्छु। अनि मैले तपाईँको फेसबुक पेज, मेरो पर्सनल फेसबुक पेज मार्फत आह्वान गर्छु, देश विदेशमा बस्ने साथीहरूले चाहिँ पैसा त्यो खातामा जम्मा गरिदिनुहुन्छ, त्यो परिवारको मान्छेले उपचार पाउँछ। यस्तो काम पनि गरेका छौँ। त्यति मात्रै होइन, विगतमा देशमा तपाईँको राष्ट्रिय समस्या सिर्जना भयो, कोभिड महामारी जस्तो विश्वभरि तपाईँको चाहिँ अब मान्छेलाई चाहिँ कोहीसित छोइएपछि अब मरिन्छ भन्ने चाहिँ दिन पनि आए, कोही कसैको नजिकै नपर्ने त्यस्तो पनि बेहोर्यौँ नि। त्यस्तो बेहोर्दै गर्दाखेरि मान्छे मान्छेसित छोइनुपर्छ भनेर घरबाट बाहिर ननिस्किने गर्दाखेरि मैले कोभिड लागेका मान्छे बोकेर हिँड्थेँ गाडीमा। यहीँ काठमाडौँबाट, बुटोलबाट, पोखराबाट, दाङबाट, चितवनबाट, नेपालगञ्जबाट, नेपालभित्रैबाट मलाई लाग्छ 700-800 मान्छे बोक्यो भने उता भारतमा हाम्रो मुख्य चाहिँ नजिकको तपाईँको रोजीरोटीको लागि जाने, रोजगार खोज्न जाने ठाउँ चाहिँ भारत हो र भारतको कृष्णनगर बोर्डरबाट आउनलाई म निःशुल्क तपाईँको घरसम्म पुऱ्याइदिन्छु भनेर मेरो एउटा पर्सनल गाडी, अर्को बस हायर गरेर बोर्डरदेखि तपाईँको गाउँसम्म चाहिँ मान्छे बोकेको थिएँ। यस्ता स्थानीय जनप्रतिनिधि भनेको असाध्यै समाजसेवी हुनुपर्छ भन्ने लाग्छ मलाई। यो कसैलाई पनि फेरि गाली गलोज गर्नु हुँदैन। मेरो अहिलेसम्म मैले कुनै पनि दललाई, त्यो दलमा आस्था राख्ने कुनै पनि व्यक्तिलाई मैले अहिलेसम्म गाली गरेको इतिहास छैन। मैले गाली गर्दैन, आफ्नो कुरा गर्ने हिँड्ने। उहाँहरूले गाली गर्नुभयो भने उहाँहरूले त्यही जान्नुभएको थियो, त्यही गर्नुभयो भन्ने हो। यसरी तपाईँको चाहिँ काम गर्दै आएको छु र अब त्यो बाँकी कुरा चाहिँ हामीले कस्तो काम गऱ्यौँ, के गऱ्यौँ, जनताले इभ्यालुएसन गर्ने कुरा हो। दिनदिनै काँटामा जोखिरहनु भएको छ भनेर मैले भनि पनि हालेँ। अप्ठ्यारो परिस्थितिमा अगाडि लाग्ने मेरो बानी छ, अगाडि लाग्छु, लाग्दै आएको छु। र अब यो बालकै उमेरबाट समाजसेवामा लागि, अबको जीवन पनि समाजसेवामै समर्पित भएर चाहिँ बिताउने हो भन्ने छ।
हुन्छ, हस्, कुराकानीका लागि हजुरलाई विशेष धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि, र तपाईँ र तपाईँ कार्यरत यो मिडिया हाउस र यो मिडिया हाउसमा कार्यरत सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो तर्फबाट, मेरो पालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद छ। Thank you.
हस्, धन्यवाद। हस्।